सन्दिपका फलोवर्सहरूलाई मतलब के भने बधाई छ कि उसले अग्राधिकार पायो। र अग्राधिकार भनेको प्रायोरिटी हो। प्रायोरिटी भनेको एक किसिमको विशेष कन्सिडरेसन भन्छ यसलाई अङ्ग्रेजीमा।
सन्दिप जेल जान्छन् कि त
जाएनन्, जेल जाएन, जेल जाएन,
जेल जाँदैन,
जान्छन् मलाई विश्वासै छैन। र मलाई लाग्छ यो मुद्दा अलिकति सन्दिपकै पक्षमा छ भन्ने कुरा म विश्वस्त छु। र अग्राधिकार दिइसकेपछि अब यो मुद्दा चाँडो फैसला हुन्छ, एकदम एकदम चाँडो हुन्छ।
चाँडो फैसला हुन्छ।
पहिलो कुरा त प्रायोरिटी पायो, त्यस कारणले अग्राधिकार पायो, त्यो एउटा प्लस पोइन्ट भयो। के भने अब कहिले पनि मतलब के भने उसको मुद्दा सबैभन्दा पहिले हेरिन्छ। प्रायोरिटी दिइसकेका हुनाले सन्दिपको राम्रै छ, मेरो विचारमा त्यसको रिजल्ट चाहिँ नराम्रो हुन्छ भन्ने म विश्वस्त छैन। फेरि अब राष्ट्रिय स्तरमा चाहिँ काम गरिराखेको एउटा राष्ट्रिय व्यक्तित्व हो होइन, उसले चाहिँ नि पाउनुपर्छ। दोस्रो उसको मुद्दा पनि अलिकति अलि सन्दिपको पक्षमा बलियो हुँदै आएको छ,
हामी सन्दिप लामिछानेको मुद्दाको विषयमा केही समयदेखि कुराकानी गरिरहेका छौँ। अदालतमा विचाराधीन मुद्दा छ, तर पनि जनचासोको विषय जोडिएको छ यसमा। विशेष गरी चाहिँ सन्दिप लामिछानेको मुद्दा आज हेर्न नमिल्नेमा राखिएको छ। यो अग्राधिकार प्राप्त यो मुद्दामा प्रत्यर्थी झिकाउने न्यायाधीशकै इजलासमा यो मुद्दा चाहिँ हेर्न नमिल्ने भनिएको छ।
बुझेँ मैले।
यो खासमा कस्ता कस्ता मुद्दाहरू चाहिँ हेर्न नमिल्नेमा राखिन्छ?
यो हेर्न नमिल्ने भने कस्तो हुन्छ भने तपाईँको पहिलो कुरा त यो मुद्दाले अग्राधिकार पायो, त्यो सबैभन्दा राम्रो। अग्राधिकार पाउने मुद्दाहरू कस्तो हुन्छ भने इम्पोर्टेन्ट मुद्दाहरू, बहुत इम्पोर्टेन्ट मुद्दाहरू अग्राधिकार, जस्तो 80 वर्ष पुगेको मान्छेले मुद्दा गर्न गयो भने त्यसलाई अग्राधिकार दिने चलन छ एउटा। दोस्रो, कुनै मुद्दा चाँडो छिन्नु पर्यो, जनचासोको विषय छ, त्यसलाई चाहिँ मतलब के भने अरू मुद्दा सर राख्नु हुँदैन, यसलाई चाहिँ अग्राधिकार दिनुपर्छ भन्ने लागेमा अग्राधिकारभित्र उनीहरूले मुद्दालाई राख्छ। त यसको मतलब त्यसको महत्त्व बुझेको है। र अग्राधिकार दिइसकेपछि अब यो मुद्दा चाँडो फैसला हुन्छ, एकदम एकदम चाँडो हुन्छ।
चाँडो फैसला हुन्छ, तर हेर्न नमिल्नेमा राखियो।
किन सुन्नुहोस् न, पहिले अग्राधिकार भने त अग्र अधिकार, अग्र भनेको अगाडि, अधिकार प्राप्त भनेपछि त अरू मुद्दाभन्दा जहिले पनि माथि भयो नि त, एक नम्बरमै हुन्छ, जहिले पनि एक नम्बरमा हुन्छ अग्राधिकार भनेपछि त अब तपाईँको हेर्न नमिल्ने, पालो नआउने भन्ने कुरा हुँदैन। अब यहाँ चाहिँ आजको दिन चाहिँ हेर्न नमिल्ने किन भनिएको हो भने जसले प्रत्यार्थीलाई झिकायो जुन न्यायाधीशले, त्यो प्रत्यार्थीलाई झिकाइसकेपछि, वादीलाई झिकाएपछि त्यो मान्छेले फेरि हेर्दा के हुन्छ, त्यसको फेभरमा जान्छ, प्रतिवादीको फेभरमा जान्छ भन्ने कारणले गर्दा जसले प्रत्यार्थी झिकायो या वादी झिकायो त्यसले हेर्नु मिल्दैन, किनभने उसको त्यहाँ चाहिँ चासो बनिसक्यो नि त होइन। त्यसैले चासो बनिसकेपछि त भरे चाहिँ मतलब के भनेदेखि त्यो उसले वादीले त भन्छ, प्रत्यार्थीले भन्छ, ल तपाईँले झिकाउने अनि तपाईँले मुद्दा छिर्न मिल्छ त, मिल्दैन नि भएर भनेपछि उसले हट्नुपर्छ। त्यसैले उसले पहिले नै हेर्न नमिल्ने भनेको कारण त्यो हो। हेर्न नमिल्ने के केमा हुन्छ भने तपाईँको जस्तो एउटा कुरो त यही तपाईँको भइहाल्यो, प्रत्यार्थी जसले झिकायो त्यसले हेर्न मिल्दैन, जसले चाहिँ नि मतलब के भने सोकज गर्यो त्यसले पनि हेर्न मिल्दैन।
जसले झजी
झजी भने बेग्लै हो फेरि है। अब मतलब जसले झजी गर्यो त्यसले पनि हेर्न मिल्दैन, ठिक भने। अनि त्यसपछि अर्को के हेर्न नमिल्ने के हुन्छ भने जस्तो नाता पऱ्यो, जस्तो न्यायाधीशको पनि त नाता त पर्छ, मामा चेला फुपू चेला, त्यस्तो किसिमको चाहिँ नाता पऱ्यो भने पनि हेर्न मिल्दैन।
नातेदार सम्बन्ध छ भने पनि
त्यति मात्र होइन, फेरि तपाईँको चाहिँ अब छिमेकी, अब तपाईँको घर र उसको घर 2-3 घर मात्रै फरक छ, त्यो एउटै टोलमा तपाईँ बस्नुहुन्छ भने नि त्यस्तोलाई पनि मतलब के हेर्न मिल्दैन, हेर्न मिल्दैन, हेर्दैन, धेरै न्यायाधीशले हेर्दैन। साथीभाइ छ भने हेर्दैन, सँगै पढाएको छ भने नि हेर्दैन है, सँगै जागिर भएको छ भने नि हेर्दैन। भने न्यायाधीशको र त्यो मुद्दा गर्ने चाहिँ नि मतलब के भने वादी प्रतिवादीको सम्बन्ध कुनै पनि तौरले त्यो मिल्नु हुँदैन, इन्ट्रेस्ट बाजिनु हुँदैन। भनेको मतलब यो के अरे तपाईँको चाहिँ नि हो नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, चासोमा चाहिँ नि मतलब के हो भने कन्फ्लिक्ट आउने, त त्यो किसिमको भएको हुनाले भनेको स्वच्छ तरिकाले मात्रै हेरिन्छ। जस्तो वादी पनि स्वच्छ, प्रतिवादी स्वच्छ, न्यायाधीश कुनै किसिमको लगाउ छैन, कुनै किसिमको आशय छैन, कुनै किसिमको उसले आदेश गरेको छैन, या ऊ स्वच्छसँगले हेर्न पायो भने त्यो मुद्दाको चाहिँ राम्रो छिनोफानो हुन्छ भन्ने कारणले गर्दा ऐनमै यस्तो उल्लेख छ, हेर्न नमिल्ने कारण त्यो छ।
है। अब फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने ल हेऱ्यो अलिअलि केही अलिक गन्ध आए पनि हेऱ्यो भने त्यहाँ वादी या प्रतिवादी एकजनाले आएर श्रीमान तपाईँले हेर्न मिल्दैन किनभने यो कारण हो भनेर मात्रै कारण दिएपछि उनीहरूले छोडिदिन्छ। किन विवादमा कोही पनि जान चाहँदैन कि। अब क्या त मुद्दा प्रकृति त्यो छ।
मुद्दाको प्रकृति त्यस्तो छ,
त्यसैले यो अहिले चाहिँ जुन किसिमको सन्दीपको बारेमा मैले पहिले पनि बोलेँ होइन, अब अहिले पनि मैले बोलेँ।
जक्कको मुद्दा छ,
पहिलो कुरा त प्रायोरिटी पायो, त्यस कारणले अग्राधिकार पायो, त्यो एउटा प्लस पोइन्ट भयो। के भने अब कहिले पनि मतलब के भने उसको मुद्दा सबैभन्दा पहिले हेरिन्छ, एउटा कुरा हुँदै हुँदैन, समय आएन भन्न नि पाइएन है।
हेर्न नभ्याइनेमा हुँदैन,
अब आज चाहिँ के हो भने तपाईँको उसैले चाहिँ मतलब के हो भने झगडिया झिकाएको हुनाले, झजी भनेको झगडिया झिकाएको उसले त्यसले पनि हेर्न पाउँदैन। त्यस्तो हो नियमले है।
अझै लम्बिने देखिन्छ यो प्रक्रिया।
ल ल लमिने नै हो, चाँडै टुङ्गिन्छ। अब तपाईँको यो एउटै पेशीमा सिद्धिन्छ, एउटै पेशीमा सकिन्छ। किनभने अब त्यहाँ डिभिजन बेन्चले हेर्छ, दुईवटा न्यायाधीशले हेर्ने हो, अनि एउटै पेशीमा सकिन्छ यसमा। अब त्यसैले प्रायोरिटी दिइसकेका हुनाले सन्दीपको राम्रै छ मेरो विचारमा, त्यसको रिजल्ट चाहिँ नराम्रो हुन्छ भन्ने म विश्वस्त छैन। फेरि अब राष्ट्रिय स्तरमा चाहिँ काम गरिराखेको एउटा राष्ट्रिय व्यक्तित्व हो होइन, उसले चाहिँ पाउनुपर्छ। दोस्रो उसको मुद्दा पनि अलिकति अलि सन्दीपको पक्षमा बलियो हुँदै आएको छ है। अब त्यो के अरे गौशाला 26 छैन त, त्यो गौशाला 26मा पहिले चाहिँ नि नाबालिग बनाएको थियो, अब त्यो उजुरवाला नै बालिग ठहर भइसक्यो क्या। त्यस कारण त्यसलाई जबरजस्ती करणी भन्ने कि नभन्ने, सहमतिमा करणी भयो भने त लाग्दैन फेरि के पनि।
प्रत्यक्ष झिकाउनुको अर्थ चाहिँ
त्यो मतलब त्यो झिका के भने जिल्ला अदालतले गरेको मतलब के फैसला चाहिँ नि लाई पुनरावलोकन गर्ने, फेरि हेर्ने भनेपछि त एक किसिमको मतलब भनौँ न प्लस पोइन्ट भइगयो नि। अब के पनि हुन सक्थ्यो भने जिल्ला अदालतको सदर भनेर अस्ति हानिदिए भए उसले के बोल्नै पाउँदैन थियो, फेरि ऊ सर्वोच्च जानु पर्थ्यो होला है। त्यसैले अब यो प्रत्यार्थी झिकाएको छ, दुवै थरीको बहस हुन्छ, डिस्कसन हुन्छ, प्रमाण दुवैले पेस गर्छन् र मलाई लाग्छ यो मुद्दा अलिकति सन्दीपकै पक्षमा छ भन्ने कुरा म विश्वस्त छु।
अब यो कतिपय अधिवक्ताहरूबाट चाहिँ अदालतले पनि विश्वकप खेल्नको लागि चाहिँ विशेष व्यवस्था गर्न सक्छ खेलाडीको लागि भन्ने कुराहरू सुनियो, त्यस्तो विशेष व्यवस्था गर्न सक्छ
त्यही कारण त ऊ चाहिँ अग्राधिकार दिइहाल्यो नि, त्यहाँबाट के दिने, त्यही हो, त्यही हो। नत्र मतलब सन्दीपलाई अग्राधिकार दिनु पर्ने कुनै अर्को उपाय छैन, कुनै बाटै छैन। विश्वकपमा जानको लागि मतलब मिलोस् भन्ने आशयका साथ अदालतले पनि अग्राधिकार दिइसकेका हुनाले यसमा तपाईँले अर्को चाहिँ मतलब के तर्क गर्नु पाउनुहुन्न।
कि सन्दिप जेल जान्छन् कि त
जाएनन्, जाएन, जेल जाएन, जेल जाएन, जान्छन् मलाई विश्वासै छैन।
जेल जाँदैन?
तर पनि विचाराधीन होइन,
8 वर्षको सजाय तोकिसकेको छ जिल्ला अदालतले,
विचाराधीन मुद्दा हो होइन। त्यस कारणले जब झजी झिकाइसकेपछि त तपाईँको एक किसिमको लगभग सन्दीपको पक्षमा सोच्ने वातावरण भइसक्यो नि। अनि यही हुन्छ भने मैले अहिले त निर्णय गर्नु मिल्दैन।
सजाय कम गरेर निर्णय गर्न सक्दैन उच्च अदालतले?
त्यो पनि सक्छ, त्यो पनि सक्छ।
जस्तो 8 वर्षको सजाय जिल्ला अदालतले गर्यो, 2-4 वर्षको सजाय तोकेर निर्णय आउँछ।
त्यो अब त्यो त्यो होइन, सजाय तोकेको ठिक या बेठिक हेर्ने हो अहिले त होइन। त्यस कारण सजाय तोकेको ठिक छैन भन्नै सक्छ, पुरा खुला गर्नै सक्छ। त्यो अदालतको अधीनको कुरा हो। त्यस कारणले अब यसबारेमा अहिले यहाँभन्दा बढी नबोलौँ। तर एउटै कुरो के छ भने सन्दीपका फलोवर्सहरूलाई मतलब के भने बधाई छ कि उसले अग्राधिकार पायो। र अग्राधिकार भनेको प्रायोरिटी हो। प्रायोरिटी भनेको एक किसिमको विशेष कन्सिडरेसन भन्छ यसलाई अङ्ग्रेजीमा, special consideration for this case. यो केसमा अदालतले अलिकति प्रायोरिटी दियो, त्यही हो।
धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण।
हस्, धन्यवाद।